रवि लामिछानेको सहकारी प्रकरणको ठग गरेको, अपचलन गरेको पैसाको विषयमा छानबिन समिति जबसम्म गठन गर्दैन, जबसम्म छानबिन समिति बन्दैन तबसम्म चाहिँ हामी यो रोक्नेवाला छैनौँ। र महान्यायाधिवक्ताको पनि लाई पनि हटाउनुपर्छ खास। त्यस्ता महान्यायाधिवक्ता हुन्छन्। रवि लामिछाने यो महान्यायाधिवक्ताले गरे जस्तो रवि लामिछाने गृहमन्त्री होइन, रवि लामिछाने उनीहरू को हो र? हाम्रो यो सहकारी ठग प्रकरणको जुन इस्यु आइरहेको छ, मुद्दा आइरहेको छ, यसलाई चाँडो निर्क्योल गरेर संसदीय छानबिन समिति गठन गर्नु पर्यो। काङ्ग्रेसको एजेन्डा भनेको त्यो जबसम्म हुँदैन तबसम्म त हामीले यसलाई चाहिँ निरन्तरता दिइरहन्छौँ। संसदै सदनै बन्द गरेर हामी अगाडि बढ्ने होइन, हामी सदन बन्द गर्न चाहँदैनौँ। सदन चलोस् तर यो छानबिन समिति गठन होस्।
छानबिन समिति चाहिँ किन भनेर हिजो गृहमन्त्रीले प्रश्न गर्नुभयो। उहाँले के भन्नुभयो, काहीँ मेरो खिलाफ उजुरी छैन, कतै दर्ता भएको छैन, मुद्दा परेको छैन, अब कसैलाई लागेपछि मात्रै मलाई सिधै छानबिन समिति गठन गर्नु पर्यो चाहियो भनेर म माथि बसाउन त मिलेन, मलाई संसदमा एटलिस्ट बोल्न दिनु पर्यो भनेर हिजो पनि सभामुखसँगको छलफलपछि बाहिर आएर उहाँले भन्नुभएको छ।
होइन, त्यो उहाँले भन्नुभयो होला होइन, उहाँको व्यक्तिगत कुरा हो। तर प्रशस्तै प्रमाणहरू छन्, हिजो पनि प्रमाणहरू छन्, अस्ति पनि प्रमाणहरू छन्, आज पनि प्रमाणहरू उहाँको नाममा छ। एकजना मात्रै गृहमन्त्री रवि लामिछाने यो महान्यायाधिवक्ताले गरे जस्तो रवि लामिछाने गृहमन्त्री होइन, रवि लामिछाने उनीहरू को हो र? कि महान्यायाधिवक्ताको पनि लाई पनि हटाउनुपर्छ खास। त्यस्ता महान्यायाधिवक्ता हुन्छन्, न्याय दिने ठाउँमा बस्ने त्यस्ता हुन्छन्। अब त्यसैले गर्दाखेरि उहाँको नाममा जो आरोप लागिरहेको छ, यदि आरोप लागेको हो कि होइन भन्ने कुरा तथ्य सत्य ल्याउनलाई त छानबिन समिति गठन गर्न दिनु पर्यो नि। मेरो लागि मात्रै छानबिन समिति नगर, म बाहेक अरूको गर भन्न त मिल्दैन नि। आफै त्यो भण्डारको चाबी राख्नु भएको छ, आफै सुशासनको चाबी उहाँसँगै छ, उहाँले जे मनलाई त्यही गर्न पाइन्छ। अरूलाई चाहिँ त्यही हाम्रो एकजना राप्रपाको सांसद हुनुहुन्छ गीता बस्नेतलाई सहकारी ठग प्रकरणमा अपचलन गरेको 28 करोड भनेर उहाँलाई पुर्जी काटेको छ थुनाको होइन कारबाहीको लागि। त्यस्तै सहकारी प्रकरणको अनि अहिलेको रवि लामिछाने गृहमन्त्रीको नाम जोडिँदा अथवा नामै स्पष्ट आउँदा प्रमाणहरू थुप्रै छन्। उहाँले जति घमण्ड गर्नुहोस् गर्नुहोस्, थुप्रै प्रमाणहरू छन्। यो चाहिँ उहाँले निश्चल र स्वच्छ रूपमा छानबिन समिति गठन गर्नुभयो अथवा गरियो भनेपछि मात्रै जनताले अलिकति सास फेर्न पाउँछन् र अनि उहाँप्रतिको भएको विश्वास र अविश्वासको कुरा अनि त्यसपछि छर्लङ्ग हुन्छ। होइन भने उहाँले जति गफ गरे पनि हाउडे तालमा कुरा गरेर गृह मन्त्रालयको चाबी लिएकोमा चाहिँ सुहाउँदा पनि सुहाउँदैन। उहाँले तथ्य सत्य गरेर दिनुपर्छ, छानबिन गर्न दिनुपर्छ। बजेट अधिवेशन हामी सुचारू गर्न दिन्छौँ, तर गृहमन्त्रीको जबसम्म हाम्रो त नाराबाजी भइरहन्छ र हामी त्यो रवि लामिछानेको सहकारी प्रकरणको ठग गरेको, अपचलन गरेको पैसाको विषयमा छानबिन समिति जबसम्म गठन गर्दैन, जबसम्म छानबिन समिति बन्दैन तबसम्म चाहिँ हामी यो रोक्नेवाला छैनौँ। र उहाँको डर त हुने भइहाल्यो, छानबिन समिति बनाउन बित्तिकै उहाँको नाम आउनेछ, उहाँ जेल जानुपर्नेछ त अनि बनाउन कहाँ दिनुहुन्छ त? प्रमाणै छ। यो त सारा संसारलाई थाहा भइसक्यो नि। हिजो र आज के छ भन्ने तपाईँहरू मिडियाले पनि थाहा पाइसक्नु भयो नि। उहाँको व्यक्तित्व र उहाँको आचरण, उहाँको नैतिकता, त्यसरी इथिक नभएको मान्छे भएपछि त्यही हुन्छ कि नैतिकतै छैन, नियत खराब भएपछि के गर्ने? नियत खराब रहेछ। अब गृहमन्त्री जस्तो मान्छेले अरूलाई राम्रो गर्छु भन्नेले आफूमाथि पर्दाखेरि नगर्ने भनेको कस्तो?